यो एउटा मिलेनियर सेलिब्रेटीको हात हो जसको एउटा विशेष नाम छ, ख्याति छ र उहाँसँग प्रशस्त मात्रामा पैसा पनि छ। आउनुहोस् उहाँको हातलाई केही विश्लेषण गरौँ। उहाँको हातमा हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दा उहाँको जुन लाइफ लाइन छ, यो लाइफ लाइनमा तपाईँले ध्यान दिएर हेर्नुभयो भने एकदमै मसिनो मसिनो अफसुटहरू थुप्रै मात्रामा निस्किएको देख्न सक्नुहुन्छ र यसलाई हस्तरेखा विज्ञानले निकै नै राम्रो मान्दछ। यस्ता व्यक्तिहरूले प्रत्येक 2 साल 3 सालको अन्तरमा आफ्नो आम्दानीमा भारी वृद्धि गर्छन्। जुन क्षेत्रमा छन् त्यो क्षेत्रमा स्टेप बाई स्टेप यिनीहरूको छिटो छिटो प्रगति हुन्छ भन्ने कुरालाई मान्दछ। यसलाई उन्नतिको रेखा वा प्रगतिको रेखा पनि भन्ने गरिन्छ। साथमा उहाँको भाग्यरेखा मुन माउन्टबाट सुरु भएको छ। यतातिरबाट मुन माउन्टले सम्बन्ध बनाउँछ भने यस्तो मान्छेलाई पब्लिसिटी छिटो मिल्दछ। र यदि सूर्य पर्वतमा हामीले यहाँनिर ध्यान दिएर हेऱ्यौँ भने यस्तो टाइपको यहीँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ बनेको छ। यसरी बन्यो भने पनि यो काइट साइन, फिस साइन जे भन्नुहोस्, यसरी बन्यो भने पनि मान्छेले ठुलो नाम कमाउन सक्छ। यसलाई डायमन्ड साइन पनि भन्ने गरिन्छ। विशेष गरेर अङ्ग्रेज पामिस्टहरूले डायमन्ड साइन भन्ने गर्दछन्। साथमा उहाँको वैवाहिक जीवन त्यति सफल रहेन र उहाँले दुईवटा वैवाहिक जीवन गर्नुभयो। उहाँको हातमा हामीले विवाह रेखालाई यहाँनिर ध्यान दिएर हेऱ्यौँ भने यो दुई भागमा विभाजित छ। हामीले यसमा एकदमै ध्यान दिएर हेऱ्यौँ लेन्स लाएर भने यस्तो देख्न सक्छौँ। र पहिलो विवाह रेखा पनि तपाईँको डिस्टर्ब नै छ र यो प्रकारको विवाह रेखामा डिस्टर्बेन्स छ भने पनि व्यक्तिको एकभन्दा बढी विवाह हुने, वैवाहिक जीवन दुःखपूर्ण हुने हुन्छ, जुन उहाँको जीवनमा घटित भइसकेको छ। यो कुराहरू हामीले यसमा देख्न सक्दछौँ। Thank you for watching my video.